हाम्रोतिर एउटा साँच्चीकै घटना घटिरहेको छ सभामुख महोदय। हाम्रो ठाउँमा एकजना फलामको काम गर्ने मान्छे, सिपालु मान्छे, सिपालु मान्छेलाई के भन्दा रहेछन् भने उताबाट इन्डियाबाट कालो पहाडबाट आएका मान्छेहरू, ए सबैको कुरामा सिपालु छौ काउ, तिमी रेल बनाउन जान होला भन्ने छ। रेल सबै आयो त्यस्तो भन्दा रेल बनाउन जान होला भनेछन्। अनि धेरैले भनेपछि अनि उसले एकदमै प्रफुल्लित भएर के भनेछ भने, मलाई देखाऊ त देखाऊ त्यो रेल, देखाऊ त म बनाइलग्छु भनेछ। अनि उसलाई साँच्चीकै त्यो रुपैडियामा लिएछन्। रुपैडियामा लिएर रेल देखाएछन्। रेल देखाइसकेपछि त्यो जति बेला अब छकम छै छकम छै छकम छै गर्दै त्यो गुड्न थालेछ है। अब त पहिला पहिला त स्पिड लिएन, पछि स्पिड लिन थालेछ। स्पिड लिइसकेपछि त्यसको चक्कर आएछ। चक्कर आएपछि उसले घपक्क घोप्टे परेछ, चक्कर आयो उसलाई। अनि उसले यो बा टटिकियो, यो देशीको कारोबार म त सक्दैन भनेछ कि, यो देशीको कारोबार म सक्दैन भनेछ। योभन्दा अघिल्लो सरकारलाई त्यही भएको थियो। यो चक्कर आएर त्यो देशीको कारोबार ऊ घोप्टे परिसकेको थियो। अब अहिलेको सरकारले फेरि सुरु गरेको छ। त्यसो भए हुनाले अहिलेको सरकारको चक्कर नआओस्, अब यो छकम छ्याइ छकम छ्याइ गर्ने रेल बनाओस् र हाम्रो कैलालीसम्म लगिदियोस्, यही कुरा अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।